धेरैपल्ट हामी किन फलवन्त र आशिषित जीवन जिउँदैनौँ भने नि, 100 रुपियाँबाट कति रुपियाँ प्रभुको दशांश? हजुर, यहाँबाट 10 रुपियाँ चाहिँ प्रभुको, यो हाम्रो हुँदै होइन, प्रभुको। 10 रुपियाँ प्रभुलाई दियौँ, बाँकी रह्यो 90 रुपियाँ। 90 रुपियाँबाट अब हामी बुद्धिमान बनेर के गर्नुपर्छ? खाने र रोप्ने। 10वटा मकैको घोगा तपाईँले प्राप्त गर्नुभयो भने एक घोगा 10को एक परमेश्वरको हो, बाँकी 9 घोगा तपाईँसँग हुन्छ। 9 घोगै लगेर पिठो पिनेर ढिँडो बनाएर खाने काम गर्नुभयो भने अर्को साल शून्य हुन्छ। 9 घोगाबाट कति घोगा तपाईँले खाने हो, त्यसलाई भुटेर खाने कि पिठो बनाएर खाने हो, बाँकी एक दुई घोगा अर्को सालको लागि रोप्नका लागि छुट्याउने। आमेन, हालेलुया। यो प्रकृतिमा नि, यो पृथ्वीमा परमेश्वरले रोप्ने, छर्ने र कटनी गर्ने कुरा कहिल्यै बन्द गर्नु भएको छैन। त्यही कारण इम्पोर्टेन्ट छ आज एउटा विश्वासीले के रोप्ने, के खाने र के छर्ने जान्न जरुरी छ। आमेन। धेरैपल्ट हामी शून्य हुन्छौँ, सुक्खा हुन्छौँ अनि माग्नुपर्छ, अरूको हात फैलाउनुपर्छ, किनभने मैले कहिले रोप्न सिकेको छैन। हालेलुया।